मेरो नाम खुश्बु चौधरी भयो, म तेस्रो लिङ्गी। मसँग नराम्रो दुर्व्यवहार गरेको हो अनि खुब पिटेछ मलाई त्यो वार्ड अध्यक्षले।
किन कुट्नु हौ? मैले नै बसालेको मान्छेले मैले कुट्नु, उसको चाहिने घरबार केही पनि छैन।
ए यो मौगियाले के गर्न सक्छ त्यो वार्ड अध्यक्षले? चोर हो, एक नम्बरको चोर हो त्यो। अब म नहुँदा मेरो बुढीलाई, मेरो छोरालाई नराम्रो दुर्व्यवहार मेरो मम्मीले गर्छ, मेरो सिस्टरले गर्छ, मेरो भाउजूले गर्छ। अब
त्यो राति चाहिने 1 बजेको कुरो हो कि मेरो घर र उसको घर चाहिने ठिक आम्ने सामने छ। मैले नै उसलाई बसाएको यहाँ।
अङ्गनाबाट घिचेर अनि यहाँ भम्रेर मेरो सिक्री पनि थियो, सिक्री पनि चुर्यो। छक्का हिजरा गान्डु यसो भनेर मलाई हेपेको हो समाजमा। जहिले पनि हामी पनि मानव हो, हामीलाई पनि बाँच्न अधिकार छ, तर यो समाजले हामी तेस्रो लिङ्गीहरूलाई नराम्रो दृष्टिले हेर्नुभएको छ। मेरो नाम खुश्बु चौधरी भयो, म तेस्रो लिङ्गी। अनि म हिजो यहाँ सहयोगी समाजबाट उहाँ जानुभएको थियो सरहरू सोधपुछ गर्न यताउति। अनि मैले सोधपुछ सबै थोक दिएर अनि मैले घर गएँ। घरमा मेरो मम्मी र सिस्टर भाउजू तिनीहरूले नराम्रो दुर्व्यवहार गरेर मेरो बुढीसँग, अनि मेरो छोरा पनि छ, 2.5 वर्षको छोरा छ, अनि तिनीहरू त्यो बच्चासँग नराम्रो यताउति पनि चिनी। अब त्यो 2.5 वर्षको बच्चा कसरी कहाँ दिशा गर्ने, पेसाब गर्ने, कहाँ कसो गरौँ थाहा त नै हुँदैन नि। अनि मैले त्यही कुरामा छलफल मैले राखेँ घरमा। आफ्नो छोरालाई लिएर उता अलि साथीकोमा गएको थियो, अनि मैले छोरा लिएर आएँ घर, छोराको लिएर आएँ घर। अनि मैले मम्मीसँग यसो कुरा राखेँ, मम्मी यता आउनु, नातिलाई यस्तो फनिचिनी किन भन्नु पर्यो भनेर मैले भनेँ। अनि मेरो मम्मीले त्यो वार्ड अध्यक्ष छ नि खड्क नगरपालिका 3 देवनारायण चौधरी, ऊ आइन् घरबाट। घरबाट आएर त्यसको छोरा पनि आयो, बुढी पनि आयो। अनि मेरो भाउजू, मम्मी, सिस्टर, मेरो बुढी, छोरा सबै छन् त्यहाँ। मैले छलफल गर्दैछु मम्मीसँग, यस्तो गर्नु हुँदैन मम्मी, छोराको बारेमा मैले सम्झाइराखेको थिएँ मम्मीलाई। अनि मम्मीले के के भनेछ उसलाई, अनि उसले दुईजना बुवा र छोरा आएर मेरो यो कपाल समातेर पुरै लुगा च्यातचुत पारेर यो खुट्टामा बाँधेर खुब पिटेछ मलाई देवनारायण चौधरी वार्ड अध्यक्षले खड्क नगरपालिका 3 को। अनि खुब बेसमरी पिटेछ, खुट्टा पनि बाँधिदिएछ। उहाँको छोराले पनि कुटपिट गरेको हो। अनि मेरो बुढीले भन्दैछ कि दाइ छोडिदिनु, अनि उसलाई मेरो बुढीलाई पनि हातपात गरेको हो। अनि उसले मैले यताउति भन्दै मैले रुँदै अनि उसले भन्छ रक्सी खाएर आएको हो यताउति भन्दै थियो त्यसले। अनि मैले रक्सी खाएर छोराले उता टोलमा जान्छु साथीकोमा, अनि मैले के पनि बोलेनन्, खुब पिटेछ यताउति। अनि मैले अब पिटाइ खाएको छु यताउति, मलाई खुब पिटेछ, ऊ लागेको छ, पीडा लागेको छ भने मैले ऊ गर्न थालेँ उसलाई कि बस्तीदास बाबा तपाईँ साक्षी रहनुहोस्, किनकि यहाँ कोही हेर्ने मान्छे छैन र म एउटा नाच्ने मान्छे हो, नाचेर खाने मान्छे हो, नाच्ने मान्छे कोही। उसले यस्तो पनि भनेको हो, मौगा जहिले तिमी आउँछ तैँले झगडा हुन्छ यहाँ यसो उसो। अनि झगडा किन हुँदैन? अब म नहुँदा मेरो बुढीलाई, मेरो छोरालाई नराम्रो दुर्व्यवहार मेरो मम्मीले गर्छ, मेरो सिस्टरले गर्छ, मेरो भाउजूले गर्छ। अब जे भए पनि अलिकति अब घरमा पानी छर्किदियो भने पनि तिनीहरूले झगडा उठाइहाल्छ। अनि मैले आफ्नो बुढीलाई पनि सम्झाएको, मम्मीलाई पनि सम्झाएको, सिस्टरलाई पनि सम्झाउँदा तिनीहरू नमान्ने, यस्तो यिनीहरू मसँग नराम्रो दुर्व्यवहार गरेको हो। अनि खुब पिटेछ मलाई त्यो वार्ड अध्यक्षले। मेरो श्रीमतीलाई पनि कुटपिट गरेको हो, कपाल समातेर त्यसको वार्ड अध्यक्षको छोराले र वार्ड अध्यक्ष। अनि त्यहाँ हामीहरूको छलफल भइराखेको थियो, मम्मी, सिस्टर, अनि मेरो भाउजू पनि कुदेर आयो। उसले मेरो भाउजूले नै ऊ के भन्छ रस्रिया ल्याएर यसलाई बाँध्नुपर्छ भनेर वार्ड अध्यक्षले भन्यो हो। उसले रस्सा ल्याएर मेरो भाउजूले दियो, बाँधिदियो त्यसले मलाई। अनि मेरो बुढीले भनिरहेछ कि छोडिदिनु दाइ, छोडिदिनु दाइ। उसले पनि खुब कुटेछ। अब यताबाट छोराहरू उताबाट सबै लप्केछ मेरो माथि। अनि त्यही बिचमा त्यही वार्ड अध्यक्षले कुटेको हो र उसको छोरा कुटेको हो मेरो सिस्टरलाई। वार्ड अध्यक्षले पुलिसलाई बोलाइन्। पुलिसलाई बोलाएर अनि मेरो बुढीले पनि भन्दै थियो कि उसलाई लग्यो भने म पनि जान्छु सँगै। मेरो छोरा पनि अब रुँदै रुँदै सानै छ, किनकि धेरै ऊ छ, मेरो छोरा रितेको छ मेरोमा। ती सबै मेरो पछि पछि लाग्यो। मेरो बुढी छोरा आइन् अनि उसले हातकडी लगाएर त्यहाँ गाडीमा हालेछ। अनि पछि भन्छ वार्ड अध्यक्षले यिनीहरूलाई छोडिदिनु, निकालिदिनु। अनि पुलिसले यो पनि भनेको हो, आफ्नै गाउँको काका हो, बुवा हो, एक थापर यसो पिट दियो भने केही भयो, केही हुँदैन बाबु, यसो उसो सम्झाउँदै मैले भने ठिक छ। मलाई यहाँ हानेको छ, ड्याम कि ड्याम पुरै हानेको हाने, यो कपाल सपाल सबै समातेर त्यसले पुरै हेर्नु नै यो कपाल अहिले पनि यसो गर्दा मैले त बिहानै ऊ ककीले सबै कोरिसकेको छु कैयौँले। हेर्नु अहिले पनि बाल आउँदैछ पुरै पुरपुर पुरै त्यसले समातेर अङ्गनाबाट घिचेर अनि यहाँ भम्रेर मेरो सिक्री पनि थियो, सिक्री पनि चुर्यो, नाकमा दुई नाकको फुली थियो त्यो पनि ऊ भएको छ। अनि यता यता नोच नाच यता पिठमा मारेको यो पनि चलिदिरहेको छैन, म राम्रोसँग दर्द भइरहेको छ, गोटी पनि दियो अनि मैले खाइन्। यो हातमा पनि यसो बटारी बुटी पारेको छ, यहाँ पनि दुखिरहेको छ। त्यसले भेलबाज लगाएर छक्का हिजरा गान्डु यसो भनेर मलाई हेपेको हो समाजमा। जहिले पनि ए यो मौगियाले के गर्न सक्छ, त्यो वाडा अध्यक्षले चोर हो, एक नम्बरको चोर हो त्यो। उसले उसको छोराले अर्कोको चेलीबेटीलाई के गर्न गरेको थियो अस्ति मैले देखेको छु, त्यही मेरो छिमेकीमा छ। अस्ति अब के भएको थियो उसको, तर उसले पुरै हात हान्न पुरै केटीको माथि पुरै ऊ थियो वार्ड अध्यक्षको छोराले। अनि त्यही भएर मलाई पनि आएर कुटेर गइहालिन् त्यो दुईजनाले, नटुवा छक्का हिजरा मौगा यसो भनेर हिँड्छन्। त्यही भएर त वार्ड अध्यक्षले भनेको चुप मौघिया जहिले पनि आउँछ तिमी, तैँले नै झगडा हुन्छ। म तेस्रो लिङ्गी खुश्बु चौधरी, जस्तै कि अन्य महिला पुरुषलाई बाँच्न अधिकार छ, त्यस्तै हामीलाई पनि बाँच्न अधिकार छ। हुन त सरकारले हामीलाई पनि बाँच्न अधिकार दिएको छ, तर यो समाजमा दिएको छैन हामीलाई। हामी पनि मानव हो, हामीलाई पनि बाँच्न अधिकार छ, तर यो समाजले हामी तेस्रो लिङ्गीहरूलाई नराम्रो दृष्टिले हेर्नुभएको छ। सरकार सरोकार निकायसँग न्यायका लागि यो मिडियाको मार्फत म अनुरोध गर्दछु।
नमस्ते अध्यक्षज्यू।
नमस्कार, म खरक नगरपालिका वाडा नम्बर 3 को वाडा अध्यक्ष देवनारायण चौधरी।
जसरी सर तपाईँमाथि एउटा आरोप के लागिरहेछ भने तेस्रो लिङ्गी खुश्बु चौधरीले तपाईँले कुटपिट गर्नुभएको हो।
कसले यस्तो चाहिँ
उहाँ पीडितले नै मलाई भन्नुभयो सर, शरीरमा लागेको चोटहरू पनि हामीलाई हेराउनु भयो।
हेर्नुहोस्, त्यो राति चाहिने 1 बजेको कुरो हो कि मेरो घर र उसको घर चाहिने ठिक आम्ने सामने छ। मैले नै उसलाई बसाएको यहाँ। अनि 1 बजे राति चाहिने रक्सी खाएर आयो अनि आफ्नो घरबाट चाहिने आमा, बहिनी र भाउजूलाई निकालेर त्यो मेरो घरको अगाडि चाहिने मर्न आसन्न कुट्यो अरे। अनि हामीहरूको चाहिने अप्ठ्यारो भयो। अनि हामीहरू गएर चाहिने दुईजनालाई अलग अलग गरिदिएँ। अनि करेरबोना थानालाई जानकारी गरिदिएँ, अनि खर्चुवा थानालाई पनि जानकारी गरिदिएँ। अनि उताबाट आयो प्रहरी टोलीहरू, अनि उसलाई चाहिने हतकडी लगाएर गाडीमा हालेर लैजाने तर्खरमा थियो। अनि उसको स्वास्नीले, त्यही जसले चाहिँ तपाईँ कहाँ उजुरी गरेका छ, उसको स्वास्नीले चाहिँ रुन कराउन थाल्यो। अनि मैले के भने, अब भोलि चाहिने यसलाई करेरबोनामा पठाइदिन्छु, अहिले चाहिने छोडिदिनुहोस्। अनि पुलिसले चाहिने छोडिदियो। अनि एका बिहानै उठेर त्यो पीडित मान्छेहरू, उसको आमा, उसको बहिनी, उसको भाउजू थाना गयो, करेरबोना थाना। अनि उसले चाहिने थाना नगइकन उसले राजविराज गयो। म अहिले राजविराजबाट आउँदैछु, उहाँ मलाई डिसी साहबले बोलाउनु भएको थियो। अनि मैले चाहिने भन्ने कुरा भने, यसरी यसरी चाहिने त्यहाँ भएको रहेछ। उसको आमा, उसको बहिनीले चाहिने त्यहाँ निवेदन हालेछ करेरबोना थानामा। अनि वास्तविकता के हो भनेर चाहिने बुझ्नको लागि त्यताबाट चाहिने निवेदन करेरबोना थाना पठाएको रहेछ।
यानि कि तपाईँहरूले उहाँ खुश्बु चौधरीलाई, तेस्रो लिङ्गी खुश्बु चौधरीलाई कुटपिट गर्नु भएको छैन?
किन कुट्नु हौ? मैले नै बसालेको मान्छेले मैले कुट्नु, उसको चाहिँ घरबार केही पनि छैन।
तपाईहरुले नै उहाँलाई बस्न दिनुभएको छ?
अब तपाईँ गाउँमा आएर सोध्नुहोस्।
तेस्रो लिङ्गीहरूको विषयमा तपाईले के सोच्नुहुन्छ?
त्यो पनि तेस्रो लिङ्गी भनेको पनि यो एउटा नेपाली नागरिक हो। उसलाई पनि जिनको लागि एउटा
सबैभन्दा पहिला त उहाँ मानव हुनुहुन्छ है, हामी जस्तै मानव हुनुहुन्छ।
हामी जस्तै उहाँ पनि मानव हो। अनि त्यो तेस्रो लिङ्गीको पनि जिउने अधिकार छ।
अन्य व्यक्तिहरू जस्तै उहाँको पनि अधिकार छ बाँच्ने।
अधिकार छ त।